त्यो आकाशे पुलहरू भत्किँदै नै अवस्था छ। यो एसियन हाइवेले गर्दाखेरि अबको केही दिनमा यो सम्पूर्ण चिजहरू भत्केर जानेछ। यो दमकको आकाशे पुलको यो सुन्दर दृश्यहरू अबको दिनमा हामी हेर्न पाउने छैनौँ। र आजको भ्लगमा तपाईँहरू समक्ष यही एसियन हाइवेको अपडेट लिएर आएको छु। झापादेखि मोरङतर्फ लागिरहेको छु। झापाको अपडेट कम्प्लिट गरेको छु। योभन्दा अघिल्लो भ्लग तपाईँहरूले हेर्नु मिस गर्नुभएको छ, छुटाउनु भएको छ भने हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा छ। र आजको भ्लगमा चाहिँ झापादेखि मोरङसम्म कतिको के कम्प्लिट भएको अवस्था छ त्यो आजको भ्लगमा हामी हेर्नेछौँ। र यो देख्न सक्नुहुन्छ पूर्व झापाको यो सुन्दर नगरी बालेन सिटी भनेर पनि चिनिन्छ अबको दिनमा चाहिँ, किनभने यस ठाउँबाट चाहिँ बालेनले भारी मतले केपी ओलीलाई जितेर प्रधानमन्त्री हुनुभएको स्थान हो। र अबको दिनमा यस ठाउँलाई बालेन सरकारले कसरी हेर्नेछ त्यो अबको दिनमा जनताले देख्ने नै छन्। र आजको भ्लगमा अब बढी कुरा नगरौँ यो राजनीतिको, र एसियन हाइवेको अपडेटतर्फ तपाईँहरू समक्ष अगाडि बढाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ अगाडि, यो अगाडि चाहिँ फ्लाइओभर बन्ने क्रममा छ। ल हेर्नुहोस्, धेरै अगाडि फ्लाइओभर चाहिँ धेरै अगाडि बढिसकेको अवस्था छ। यहाँ हेर्नुहोस्, माथि उठाइसकेको अवस्था छ। माथिबाट जाने कामहरू हुन्छ, गाडी मुनिबाट जान्छ है। धेरै नै कामहरू भइसकेको छ। ल हेर्नुहोस् फ्लाइओभर दमकको, ए यहाँ मुनिबाट जाने, मुनिबाट जान्छ गाडीहरू है। फ्लाइओभरको कामहरू पनि भएको अवस्था छ धेरै नै। ल बाटोहरू यता चाहिँ यस्तै छ है यो दमक एरियामा चाहिँ। ल हेर्नुहोस् यो फ्लाइओभरको कामहरू। ल हेर्नुहोस् यो फ्लाइओभरको लागि बनेको हो यो अन्डरपास फ्लाइओभर। हो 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 हो, बाटो त के छ नि हो, घाटाङ घुटुङ घाटाङ घुटुङ साथीहरू। ल हेर्नुहोस्, ल तपाईँहरू समक्ष आजको भ्लगमा यो मोरङ जिल्लाको एसियन हाइवे महेन्द्र राजमार्गमा पर्ने एसियन हाइवेको अपडेट तपाईँहरू समक्ष लिएर आएको छु। मोरङको चाहिँ मैले धेरै भयो नबनाएको क्या भ्लग नि, त्यही हुनाले गर्दाखेरि तपाईँहरू समक्ष चाहिँ यो आजको भ्लगमा चाहिँ म एसियन हाइवे यो मोरङको अपडेट दिनको लागि पनि म अगाडि बढिरहेको छु। के कति कामहरू कहाँ सकिएछ, के सकिएछ त्यो आजको भ्लगमा हेर्नेछौँ। धेरै साथीहरूले चाहिँ मोरङको पनि बनाउनुहोस् न, तपाईँ झापाको मात्र बनाइराख्नु भएको छ भन्नुभएको हुनाले गर्दाखेरि पनि आजको भ्लगमा चाहिँ म मोरङ जिल्लाको भ्लगहरू बनाइराखेको छु। देख्न सक्नुहुन्छ धुलो आमै हो, यतातिर धुलो पुरा छ त हो, पानी परेन के हो यो एरियातिर चाहिँ। ल हेर्नुहोस् त, पानी नपरेको अवस्था छ जस्तो छ यो एरियामा। आमामा, यहाँ ठुलो बिल्डिङ बन्दैछ, यो के हो, कम्प्लेक्स हो कि के हो, यहाँ ठुलो बन्दैछ है साथीहरू। यहाँ हेर्नुहोस् है, ल ल हामीले कहिलेसम्म यसरी धुलो खानुपर्ने हो सरकार? अलिकति छिटो छरितो तरिकाले यो बाटोहरू बनाइदिनु पर्यो, कहिले कम्प्लिट हुने हो? ल हेर्नुहोस् त, यस्तो छ अवस्था। अवस्था त नाजुकै छ नि हो, यात्रा गर्नेलाई मात्र थाहा हुन्छ क्या यो अवस्था कस्तो छ भन्ने कुरो। ल हेर्नुहोस् है, यस्तो अवस्थामा गुज्रिएको छ। ल हेर्नुहोस्, ल अन्डरपासहरू त हेर्नुहोस् है, यस्तो छ है। अन्डरपासहरू धेरै लामो बनाएको छ कि यहाँ देख्न सक्नुहुन्छ फ्लाइओभरहरू। आमामामामा, हे तेरिका गाडाङ गुडुङ फेरि उस्तै छ क्या। ल यतातिर चाहिँ भत्काएको अवस्था छैन, पहिला जस्तो थियो त्यस्तै नै छ क्या यता। ल हेर्नुहोस्, भाटभटेनी नष्ट गरेको अवस्था छ यहाँ। भाटभटेनीको कामहरू सुचारू चाहिँ गरेको रहेनछ बनाउने यहाँ दमकमा चाहिँ। ए कामहरू चाहिँ भइरहेको रहेछ है भित्र, हेर्नुहोस् है, सामानहरू लिएर पुरै नै रेडी छ बनाउने कामहरू, जेस गरि नै रहेको छ बिचरा मम्मा। यस्तो तरिकाले लुटपाट भएको छ कि भाटभटेनीमा है, तर धेरैले लुटेर पनि लग्यो होइन। त्यो गर्नु नहुने चिजहरू चाहिँ भएको अवस्था छ। ल हेर्नुहोस् यो चिया बगान, चिया बगान दमकको। ल हेर्नुहोस्, यो चाहिँ राज परिवारको चिया बगान है। यो वीरेन्द्र सरकारको थियो पहिला, अब वीरेन्द्र सरकार मरिसकेपछि चाहिँ अब ज्ञानेन्द्र सरकारको भयो यो है। ल यो एरियामा यस्तोहरू छ कामहरू भएको। ल आज पानी पर्छ भन्ने सुनेको थिएँ मैले, तर पानी नपरोस् भन्ने चाहिँ मैले आशा गरेको छु साथीहरू। पानी पऱ्यो भने चाहिँ बर्बादै हुन्छ नि त फेरि है भ्लग बनाउँदाखेरि। ल हेर्नुहोस् है, यस्तो छ। यतातिर केही कामहरू त्यस्तो तरिकाले बढेको छैन यार साथीहरू, यता खोइ त। ल हेर्नुहोस् है साथीहरू, यो गोप्रोको पोजिसन कस्तो आइरहेछ, के आइरहेछ मलाई अलिकति थाहा भइरहेको छैन कि, यसको पोजिसन अलिकति मिलाउन गाह्रो भइरहेछ मलाई। अहिले मैले चाहिँ यो सुट गरिरहेको छु हिरो 12बाट है साथीहरू। ल अहिले हामी मोरङ जिल्लामा प्रवेश गरेका छौँ भन्दा हुन्छ अब यो पुल क्रस गरेपछि। ल welcome to Morang जिल्ला साथीहरू। यो मावा पुलले चाहिँ मोरङ जिल्ला र झापा जिल्लालाई छुटाउँछ। मावा पुलको ब्रिजहरू पनि बन्ने अवस्थामा छ, यहाँ कामहरू भइरहेछ। उहाँ स्काइभेटर डोजरहरूले पुरै खनेर कामहरू गरि नै रहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। उता घरहरू भत्किसकेको अवस्था पनि छ है, बाटोको घरहरूलाई चाहिँ बिजोकै भइरहेछ। ल welcome to Morang जिल्ला। उलाबारी नगरपालिकामा अब हामी प्रवेश गरिसकेका छौँ। मोरङ जिल्लाको पहिलो सिटीको रूपमा चिनिन्छ यो उलाबारी नगरपालिकामा पर्दछ। यो उलाबारी बजार, उलाबारी सहर। मैले उलाबारी पनि तपाईँहरू समक्ष भ्लगहरू बनाएर देखाएको छु। अबको दिनमा फेरि तपाईँहरू समक्ष यो उलाबारीको पनि भ्लगहरू बनाउने छु। यो उलाबारी चाहिँ तपाईँको यो बालेन सरकारको ससुराली पर्दछ है। बालेन सरकारको ससुराली उलाबारी, बालेनको जिल्ला झापा। के हो के हो साथीहरू, त्यस्तो छ हौ। ल उलाबारी तपाईँलाई बालेनको ससुराली पनि म तपाईँहरूलाई पुऱ्याएर देखाउने छु अबको नेक्स्ट भ्लगमा। अबको कुनै दिनमा तपाईँहरूलाई म नेक्स्ट भ्लग बनाउने छु, बालेनको ससुराली घुमाएर देखाउने छु है साथीहरू। ल हेर्नुहोस्, ल उलाबारी, उलाबारी। ल ल यताबाट गयो भने विराटनगर पुग्न सकिन्छ। ल उलाबारीको दृश्य हेर्नुहोस्, उलाबारीमा यतिको कामहरू के भइरहेछ छैन। ल हेर्नुहोस्, कामहरू यतातिर त्यस्तो खासै तीव्र रूपमा गइरहेको अवस्था छैन क्या। उलाबारीमा पनि यस्तै छ है, त्यस्तो कामहरू भएको अवस्था छैन। ल ल हेर्नुहोस्, कामहरू त त्यस्तो कामहरू भइरहेको छैन है यतातिर पनि। ल हेर्नुहोस्, झार पलाएर के भइरहेछ है। यो मोरङ जिल्लामा चाहिँ अहिले म प्रवेश गरेको छु। मोरङ जिल्लामा प्रवेश गर्दाखेरि चाहिँ कामहरू त्यस्तो भएको अवस्था देखिएको छैन र अगाडि अब कस्तोहरू के कामहरू भइरहेको छ, कतिको प्रगति भएको छ, कतिको कालोपत्रे भएको छ, अब हामी अगाडि हेर्दै जानेछौँ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यस्तो कालोपत्रेहरू भएको अवस्था छैन है। ल ल हेर्नुहोस्, धुलो एकदमै उडिरहेछ क्या यो एरियातिर, पानी नै परेन जस्तो लाग्दैछ क्या मोरङ जिल्लामा चाहिँ नि। मोरङ जिल्लामा पानी नपरेको हो कि के हो? अब यो सानो बाटोले गर्दाखेरि ल हेर्नुहोस् त, ओभरटेक गर्नै मिल्दैन क्या। ए हो, ए यस्तो छ क्या। अनि यो अब यो हाइवे नबनिन्जेलसम्म चाहिँ शास्ति नै भोग्नुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस्, ल हामी अहिले आइतबारे आइपुगिन्जेलसम्म पनि कामहरू त्यस्तो भएको अवस्था देखिँदैन यो एरियातिर पनि। ल हेर्नुहोस्, यस्तो छ।
उल्लाबारी नगरपालिका चाहिँ यहाँ पर्दछ है साथीहरू। यहाँ यो सबै जलाइदिएको छ पहिला जेनजी आन्दोलनले। ल हेर्नुहोस् त, यतातिर के कामहरू भइरहेछ त? छैन नि, कामहरू नै छैन। अरे हो, के हो त्यो यार? आमामाम, कसरी लगेको यार? थेट तेरिका, झन्डै चेप्टायो यार। ओहो, रिस्क त्यसरी लिनु हुँदैन है साथीहरू। त्यही भएर ओभरटेक गर्दाखेरि अगाडि हेरेर ओभरटेक गर्नुपर्छ भन्नेको मतलबै यही हो है। अब ऊ ओभरटेक गरिसक्यो, ऊ छिरिसक्यो, तर उताबाट गाडी आइदियो क्या, छिराउनु त पर्यो होइन, त्यो भएर चाहिँ चेप्टेर दुर्घटना हुन्छ क्या। त्यही भएर ओभरटेक गर्नुभन्दा अगाडि पहिल्यै पुरै हर्न दिनु, सिग्नल दिनु, आफूले हेर्नु, अनि मात्र खुल्ला छ भने मात्र ओभरटेक गर्नु होला है। टिटरी यहाँदेखि 35 किलोमिटरको डिस्टेन्समा पर्दछ। ल हेर्नुहोस्, यतातिरको अवस्था यस्तो छ, कालोपत्रे भएको अवस्था कहीँ पनि देखिएको छैन। तर अहिले यहाँ बाटो चाहिँ सहजै छ क्या, किनभने मेन बाटो भत्काएको अवस्था छैन नि त, हिँड्नलाई चाहिँ एकदमै सहजै छ मेन बाटो नभत्काएको कारणले गर्दाखेरि। ल हेर्नुहोस्, ल यतातिर पनि यस्तो अवस्था छ, कामहरूको अवस्था। ल हेर्नुहोस्, ल यहाँ कतिको कामहरू भएछ त, ल हेर्नुहोस् त। यो बाँसहरू झर्ने सम्भावना हुन्छ क्या माथिबाट, यस्तोहरूमा पछाडि हिँड्दा चाहिँ एकदमै हेर्नुहोस् है, यस्तोहरू लोड बोकेको गाडीहरूबाट पनि पछाडि झरेर चाहिँ दुर्घटना भएको अवस्थाहरू पनि छ होइन, त्यो तपाईँले हेरेर हिँड्नु होला। ल हेर्नुहोस्, यतातिरको अवस्था यस्तो छ। यतातिर चाहिँ गिटीहरू यसरी थुपारेर चाहिँ राखेको छ, सम्याएको चाहिँ छैन। तर यहाँ कहिले कामहरू सकिने हो त्यो भन्नु बाँकी नै छ साथीहरू। कालोपत्रे भएको छैन यो एरियातिर। यो आइतबारे मङ्गलबारे एरियासम्ममा चाहिँ केही नै भएको अवस्था छैन कि। ल हेर्नुहोस् है, ल यतातिरको अवस्था यस्तो छ, नाजुक छ है साथीहरू। ल ल बाटो बनिएको छैन यतातिर कालोपत्रे कुनै ठाउँ पनि, तर यति कुरो हो यहाँसम्म आउँदाखेरि चाहिँ मेन बाटो भत्काएको छैन, हिँड्नलाई सजिलो नै छ के, सहजै छ हिँड्नलाई, असहज भएको महसुस हुँदैन तपाईँहरूलाई, किनभने पहिलाको बाटो भत्काएको अवस्था छैन नि त, त्यही भएर। र म चाहिँ के भन्छु भने बाटो बनाउँदाखेरि यो साइड र यो साइड पहिला बनाएर चाहिँ यो भत्काउँदाखेरि चाहिँ सजिलो हुन्थ्यो नि त। त्यो साइड बनेपछि त्यताबाट हिँड्नु सकियो होइन, सबै एकैचोटि भत्काएर बनाइदिन्छ कि, अनि त्यही भएर हिँड्नलाई एकदमै गाह्रो क्या। यहाँ चाहिँ पेलेर रेडी गरेको रहेछ है। ल हेर्नुहोस् है, यहाँसम्म चाहिँ अहिले आउँदासम्म कालोपत्रे कहीँ भएको अवस्था छैन, तर त्यस्तो असहज महसुस हुँदैन तपाईँहरूलाई यहाँसम्म आउँदाखेरि, बाटो राम्रै नै छ। र अहिले अब हामी उल्लाबारी नगरपालिकालाई छोडेर पथरी संसारी नगरपालिका प्रवेश गर्नै आँटेको छौँ है। उल्लाबारी नगरपालिका चाहिँ हामी कम्प्लिट गर्नै आँटेको छौँ। उल्लाबारी नगरपालिका त्यस्तो ठुलो नगरपालिका चाहिँ छैन एरियामा, क्षेत्रफलको अनुसार चाहिँ छिटै नै हामी कम्प्लिट गरेका छौँ। ल यो पुलले छुट्याउँदछ उल्लाबारी र पथरी संसारी नगरपालिका। ल यहाँ पथरी संसारी नगरपालिकाको भाइरल स्पोट, यहाँ सेल्फी डाँडा हो यो, टिकटक स्पोट सेल्फी रोड, यो एक जमानामा धेरै भाइरल भएको ठाउँ हो यो। अह पहिलोचोटि ल कालोपत्रेको मुख देख्न सक्नुहुन्छ तपाईँले। यो पथरी संसारी नगरपालिका प्रवेश गर्ने बित्तिकै तपाईँको यो पथरीको जङ्गलमा कालोपत्रे भएको अवस्था छ। सुन्दर दृश्य तपाईँहरूलाई अहिले देखाइरहेको छु। मोरङ जिल्लामा पर्ने यो कालोपत्रे, वाउ, एकदम ठुलो हाइवे बनिएको छ यार। यो त के हो, झापाभन्दा ठुलो ठुलो हाइवे बनिएको छ त हौ मोरङमा त।
पुरै हेर्नुहोस् त ल अहिलेको अवस्थामा। ल यो कालोपत्रे भएको ठाउँमा तपाईँको 80-90 को स्पिडमा कुद्छ भने कालोपत्रे नभएको ठाउँमा 20-30 को स्पिडमा कुद्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कति फरक छ कालोपत्रे बन्दाखेरि र नबन्दाखेरि। ल हेर्नुहोस् त यस्तो आनन्द अवस्था छ। ल हेर्नुहोस् यति मजाको बाटो बनिएको छ, एकतर्फी कालोपत्रे भएको अवस्था छ पुरै। ल हेर्नुहोस् यो चाहिँ एसियन हाइवे अपडेट तपाईँहरू समक्ष मोरङ जिल्लाको दिइरहेको छु। धेरैले सोधिराख्नु भएको थियो मोरङको पनि दिनु पर्यो भनेर, त्यही भएर मैले मोरङको बनाएको छु है साथीहरू। हेर्नु होला, पुरै भिडियो हेर्नु नछुटाउनु होला। ल हेर्नुहोस्, ल पथरीको बाटो चाहिँ यो जङ्गलको बाटो चाहिँ कम्प्लिट भएको अवस्था छ। ल हेर्नुहोस् अहिले ल पथरीको जङ्गलको बाटो चाहिँ कम्प्लिटै भइसकेको छ। ल हेर्नुहोस् त, ल अगाडि देख्न सक्नुहुन्छ पथरी। वाउ, एवान छ बाटो, एवान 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 बनिएको छ है साथीहरू। एसियन हाइवेको यो कालो पत्रे भएको अवस्था छ मोरङ जिल्लामा पथरीसम्म चाहिँ। ल हेर्नुहोस्, तर फेरि यताको बाटो फेरि यस्तो छ क्या, कालो पत्रे नभएको ठाउँमा चाहिँ ए खाल्टाङ खुल्टुङ हिलो हिलामे त्यस्तो छ क्या। आमामामामा हिलो यस्तो छ, फेरि पानी छेपेको हो कि यो पानी परेको पुरै बुझ्नु गाह्रो छ हौ। ल हेर्नुहोस् त, गाडीले हिलो उछिटाइदिन्छ क्या, फेरि यस्तो बेहोरा सकिएको हुन्छ कि गाडीहरू यस्तो स्पिड कुदाएर हिलो उछिटाइदिन्छ नि, के भन्नु र यार। ल हेर्नुहोस् त, यो साइडको घरहरूलाई कति दुःख परिरहेको छ यो साइडको घरहरूलाई। ल अब यो सुकुम्बासी बस्ती, यो ओइलिने जग्गाहरू हो भने अब बालेन सरकारले भत्काउने बेर लाउँदैन है यो एरियातिर। ल हेर्नुहोस् है, ल यस्तो छ अवस्था अहिले। ल यो पथरीमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरियाको दृश्य। पथरीको मेन बजार, मेन एरियामा चोकमा चाहिँ कामहरू त्यस्तो भएको अवस्था छैन, देख्न सक्नुहुन्छ।